ल हेर्नु साथीहरू, कति ठुलो बजार छ यहाँ। यस्तो ठुलो कपडा लत्ता सबै सपिङ गर्ने बजार छ यहाँ, धेरै ठुलो छ, यति रमाइलो राम्रो छ है, हेर्नुहोस् है त।
नमस्ते, नमस्कार सम्पूर्ण युट्युब च्यानलमा रहनुहुने सम्पूर्ण प्यारा प्यारा मित्रहरूलाई। आज हामी तपाईलाई सुन्दरनगरी पोखरा, हामी स्वयं पोखरामै छौँ। त्यही भएर पोखराको विभिन्न ठाउँको भ्लगहरू यहाँ तपाईँ देखिरहनुहुन्छ बिबिजी युट्युब च्यानलमा। पक्कै पनि आशा छ तपाईँहरूले लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहुन्छ जस्तो लाग्छ, त्यस्तै सल्लाह सुझाव पनि दिनुहोला। आज शनिबार छुट्टीको दिन, यसो बजारतिर निस्केको, सानो सानो केही सपिङ गरौँ कि भनेर हामी नयाँ गाउँ हुँदै, कालीचोक हुँदै हुँदै, रामबजार हुँदै, पृथ्वी चोक चोरसाङ्गो हुँदै हामी 0 किलोमिटरको ग्यालेक्सी सपिङ मलमा गएका छौँ। तपाईँहरू पनि हेर्न सक्नुहुन्छ। पक्कै पनि नजिक नजिक चाडपर्व चाहिँ नजिकै तिजको रमझम आइसकेको छ। तपाईँहरू पनि सपिङ गर्ने, मिठो मिठो खाने, दर खाने, साथीभाइहरूसँग रमाउने क्रम जारी नै छ होला। तर यो तिज एउटा पर्वको रूपमा मनाऊ अनि धेरै मौज मस्ती खर्चिलो बनाएर अनि तडक भडक अनि आफ्नै स्वास्थ्यलाई असर गर्ने गरी चाहिँ नमनाऊ भनेर सन्देश पनि दिन चाहन्छौँ। म र मेरो श्रीमान तपाईँहरूलाई पोखराको विभिन्न ठाउँहरू देखाउँदैछौँ। अवलोकन गर्नुहोला। कतिजना पोखरामै हुनुहुन्छ होला, कतिजना कस्तो होला पोखरा एकचोटि जान पाए भन्ने उमेरमा पनि हुनुहुन्छ होला। समय परिस्थिति सबै कुरा अनुकूल मिलाएर अवश्य पनि सुन्दर नगरी पोखरा भिजिट गर्न आउनुहोला। अनि अहिले चाहिँ बिबिजी युट्युब च्यानलबाट हेर्दै गर्नुहोला अनि लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
हामी यो पुरानो एयरपोर्टको किनारा कम्पाउन्ड देख्नुभयो होला। अनि यस्तो छ हेर्नुहोस्, हामी हिँडिराखेको अवस्था छ। सेती नदी क्रस गरेर हामी पाल्लोपट्टि पुरानो एयरपोर्टको किनारा हुँदै हामी पृथ्वी चोक बस पार्क पुग्दैछौँ। अब पृथ्वी चोक बस पार्क यस्तो छ हेर्नुहोस् है, यो हो पृथ्वी चोक बस पार्क। अनि हामी अहिले यो कपडा पसलमा हेर्दैछौँ। यो चाहिँ जिरो पोइन्टको हो, जिरो पोइन्टमा छ यो shopping mall,
तिजको त रात हुनुपर्ने कि सबै सेतो झालेर।
Galaxy shopping mall.
Galaxy shopping hall. अनि त्यहाँबाट हामी चाहिँ यता माथि चिप्लेढुङ्गा भन्ने ठाउँ पुगेका छौँ, जाँदैछौँ। चिप्लेढुङ्गाको बजार यति ठुलो छ हेर्नुहोस्, यति ठुलो मार्केट छ हेर्नुहोस्, यो यति राम्रो मार्केट छ। कपडा लत्ता जेनसुकै किने पनि यहाँ चाहिँ यति ठुलो मार्केट छ, धेरै झकास छ हेर्नुहोस् है। बजार सस्तो पनि राम्रो पनि पाइन्छ र हरेक लेभल अनुसार त्यहाँ चाहिँ कपडा लत्ता सबै मार्केटिङ सपिङ गर्नलाई सजिलो छ है। धेरै ठुलो छ, जे खोजे पनि पाइन्छ त्यहाँ चाहिँ, जस्तो खोज्नुहुन्छ त्यस्तै पाउनुहुन्छ। जानु होला अवश्य, हामी गएर आयौँ। हामी चाहिँ अब फर्कने क्रममा छौँ। अब थोरै हेरफेर गरेर थोरै सपिङ गरेर हामी चाहिँ फर्किँदै छौँ भन्नुपर्छ। ल हेर्नुभयो होला कस्तो छ के छ, रमाइलो देख्नुभयो होला। मैले भिडियो गरेको थिएँ, भिडियो हेर्नुभयो होला। र जस्तो लाग्यो त्यस्तै लाइक कमेन्ट गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला है त भन्न चाहन्छु। अनि हजुरहरूलाई हामी अब फर्किने क्रममै फर्किराखेका छौँ। हेरौँ त हामी चाहिँ सरर हिँडिराखेको अवस्था। अगाडि मेरो बुढीजी हुनुहुन्छ, उहाँ ड्राइभर हुनुहुन्छ। उहाँ ड्राइभर फेरि खतरा ड्राइभर हुनुहुन्छ। मलाई जता पनि प्यासेन्जर बसालेर हिँडाल्नुहुन्छ के रे, पुरा घुमाएर ल्याउनुहुन्छ। म चाहिँ प्यासेन्जर हो है, म सिटमा बसिदिने हो, त्यसपछि अलिअलि कुराकानी आएपछि कुराकानी गरिदिने हो, गफ लगाइदिने हो, अनि हिँडिदिने हो। हिँडाल्छन्, फेरि ल्याएर कोठामै थेचारिदिन्छन्। है, थेचार्नु चाहिँ थेचार्दैनन्, थेचार्नु चाहिँ नभनौँ होला, तर चाहिँ गएर आइन्छ है। हामी चाहिँ गण्डकी हस्पिटलको किनारा हुँदै हामी चाहिँ महेन्द्र पुल भएर आएका छौँ। महेन्द्र पुल हुँदै गण्डकी हस्पिटलको किनारा हुँदै साइड हुँदै हामी चाहिँ बुद्ध चोक भएर बुद्ध चोकबाट राम बजार भित्र छिरेर राम बजारदेखि लास्ट हामी फेरि घले चोकदेखि तल आएर त्यहाँ चाहिँ हामीले नास्ताको लागि जेरी, पाउरोटी, त्यसमा भएको सबै चिजहरू किनेका छौँ है। यहाँ हेर्नु होला त, के अरे हामी चाहिँ एउटा खाजा खाने ठाउँमा पुगेका छौँ।
के हो यस्तो बदुवा?
यति नै हो है। अब चाहिँ हामी।